मेनली त मैले प्रुभ गर्न थियो, अब जुन त्यो अक्सनमा भइरहेको थियो, अब मलाई नै अलिकति चित्त चाहिँ दुखेको थियो अनसोल्ड हुँदा चाहिँ होइन। अब मैले त्यही माइन्डसेटले आएको थिएँ, कतिपय गोलकिपर अझै अनसोल्ड हुनुभयो। सबैको लागि मैले आफ्नो पर्फर्मेन्स दिनु थियो, सबैको तर्फबाट मैले आफ्नो पर्फर्मेन्स दिएको हो। मेनली त गोलकिपर लाइनको तर्फबाट, नेपाली गोलकिपरबाट। त्यही हो। अब होपफुल्ली हाम्रो सोचे जस्तो रिजल्ट भएन, त्यही पनि अब बेटर लक नेक्स्ट टाइम भनेर नेक्स्ट टाइम बेटर गर्छु।
जस्तो किरण दाई अनसोल्ड हुनुभएको छैन, विशालले खेल्न पाएको छैन, विकेश दाई हुनु, धेरैजना नेपाली गोलकिपर हुनु, तर जति पनि खेल्नु भएको छ तपाईँ, अभिषेक, अब एन्जल होइन, सबैले चाहिँ इम्प्रेस गर्नुभएको छ। यो भनौँ न एन्फाले नै, किनकि अब गोलकिपर भनेको एकदम धेरै खेलाडी नहुने अप्सन पोजिसन पनि हो। के चाहिँ एक्सपेक्ट एज अ गोलकिपर चाहिँ अब आउने एडिसनको लागि चाहिँ के त्यस्तो एक्सपेक्टेसन राख्नु भएको छ?
मेनली त यो मेरो विचारमा फरेन कोटा अलिक बढी भयो जस्तो चाहिँ मैले फिल गरेको छु। अब त्यही कोटा बढी हुनाले नै अब क्लबहरूले पनि अब सोच्नुभयो होला फरेन गोलकिपर लिएर आउँदा बेटर अप्सन हुन्छ भनेर। त्यही पनि अब हाम्रो नेपाली गोलकिपर्सहरू पनि कम चाहिँ छैन है, एकदम उहाँहरूले पनि मिहिनेत गरिरहेछ, प्रुभ पनि गरिरहेछ, तपाईँले देख्न सक्नुहुन्छ म्याचहरूमा पनि होइन। त्यही हो, नेक्स्ट टाइम चाहिँ अलिकति अब गोलकिपरको भावना पनि बुझिदिनु पऱ्यो होइन, त्यही हो, त्यही भन्न चाहन्छु।
तपाईँलाई भने नेपाल नम्बर।
अझै मेरो पुगेको छैन जस्तो लाग्छ, अझै मैले आफ्नो मिहिनेत अझै जारी नै राखिरहेको छु। अझै अहिले मैले किरण दाईसँग अब एज अ हेल्दी कम्पिटिसनमा फाइट चाहिँ गरिरहेको छु, त्यही पनि अब अझै मैले प्रुभ गर्नु बाँकी नै छ।